नमस्ते साथीहरू, आज पनि म तपाईहरुको माझमा एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। तपाईहरु कतिलाई थाहा छ यो चाहिँ बाँको है, यसको नाम चाहिँ चैते बाँको भन्छन्। हजुरहरू कतिलाई थाहा छ कमेन्ट गर्नुहोला। म अहिले काठमाडौँबाट यो भिडियो निर्माण गरिरहेको छु र यो बाँको र काप्रो चाहिँ दाङबाट ल्याएको हो। बुवा आमाको माया, बुवा आमाले सन्तानको लागि यस्तो पनि गर्नुहुन्छ है। बुवा आमाले दाङबाट पठाएको यो सामग्री आज चाहिँ मैले पकाउँदैछु। हजुरहरू कतिलाई थाहा छ कतिलाई थाहा छैन। यसलाई चाहिँ चैते बाँको भनिन्छ र अर्कोलाई चाहिँ काप्रा भनिन्छ। यो चाहिँ बाँकोलाई चाहिँ ऊ चाहिन्छ, के अरे चिरमिलो चाहिन्छ, अनि काप्रोलाई चाहिँ भाँगो र आलु चाहिन्छ अचार बनाउनलाई। अब म यसलाई सिटी लगाउँछु अनि त्यस पछाडि पकाउने हो। हेर्दै गर्नुहोस् है त ल सबैजनाले।
यो कुकरमा अब मैले चाहिँ योहरू मिलाएर हाल्दैछु कि यहाँ चाहिँ मैले चिरमिलो धोएको छु। यसलाई देख्न सक्नुहुन्छ तपाईँहरूले, चिन्नुहुन्छ कि नै? यसलाई चिरमिलो भन्छौँ हामी चाहिँ, तपाईँहरू के भन्नुहुन्छ कुन्नि, यो चाहिँ चिरमिलो है हो। अनि यसलाई चाहिँ सबभन्दा पहिला मुनि कुकरको मुनि चाहिँ यसरी आलु राख्ने। यो मैले धोएको आलु हो, यसरी आलु राख्ने, यसरी हेर्नु है, यसरी आलु राख्ने, सबै आलु मुनि राख्ने, यसो गरेर आलु मुनि राख्ने सबै। त्यस पछाडि लिएर यो आलुहरू सबै भयो होइन। भइसकेपछि चाहिँ अब यसलाई राख्नुपर्छ साथीहरू। म हजुरहरूलाई अझै राम्ररी देखाउँछु भनेको यहाँ बत्तीले छेकियो के, बत्तीले छेकेर यो हालिसकेपछि अलिकति चाहिँ यसमा आधा भाग जस्तो के, जति हामीले उ गर्छौँ नि के अरे राख्ने भनेर लिएको हुन्छौँ त्यसको आधा भाग जति चाहिँ यहाँ यसरी यो राख्ने। हेर्नु है, म तपाईँहरूलाई देखाउँदैछु। यो यसरी राख्ने साथीहरू यहाँ। अनि त्यस पछाडि चाहिँ यो बाँको राख्ने। अब बाँकोलाई पनि धुनु पर्यो। हेर्नु है, तपाईँहरूलाई थाहा छ कि छैन बाँको भनेको है। यसरी राख्ने। हेर्नु, यसरी मैले सबै बाँको धोएर राखेँ होइन। यहाँ 14वटा बाँको छ है। बाबुले यसरी उ गर्ने हो, के गर्छ है यसले। अनि त्यस्तो गराएपछि फेरि हामीले चाहिँ यसरी यो चिरमिलोले पुर्ने कि यसरी, हेर्नु है यसरी होइन। अनि त्यस पछाडि लिएर यसरी पुर्ने। अनि यसमा चाहिँ हेर्नु है साथीहरू, म तपाईँहरूलाई देखाउँदैछु। यसमा चाहिँ चट्ट लाएर कस्तो होला फेरि बेला सकिएको रहेछ है, नुनै सकिया रहेछ साथीहरू, के गर्नु, नुन सकिया रहेछ, फेरि हाल्नु पर्ला। अब यसमा चाहिँ मैले यसमा नुन बेसार हालेँ, अरू त के हाल्नु थियो र है। टक्क लाएर ग्यास बालेँ। अब यसलाई टक्क लाएर यसरी बसालिदिएँ। अब यसलाई 2 सिटी लगायो भने म अब अरू भिडियो हाल्छु है त फेरि। कतिपय साथीहरूलाई बाँको भनेको के हो थाहै छैन होला। बाँको चाहिँ यसलाई मैले हिजो पनि हजुरहरूलाई देखाएको थिएँ। यो चाहिँ के अरे बाँको अनि आलु र चिरमिलो सँगै सिटी लगाएको थियो हिजो बेलुका। अब आज चाहिँ यहाँ भर्खरै मैले खनाएँ, रित्तो भयो भाँडो। अब चाहिँ मैले हजुरहरूलाई आज मेरो किचनमा के के पाक्छ, के के बन्छ सबै देखाउने छु, हेर्दै गर्नुहोला। यसलाई एकछिनमा मिच्नुपर्छ है।
कहिले काहीँ कोठामा बस्न पाइन्छ, कोठामा बसेको बेलामा राम्रै बनाएर खाऊँ भन्ने मनसायले यो आलु अनि यो चाहिँ काप्रो भन्ने तपाईँहरूलाई थाहा छ कि छैन, काप्रो हो। यसको अचार बनाउने आज हामीले अचार बनाएर टक्क लाएर खाने हो साथीहरू। म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ धेरै दिन भयो कि दाङबाट लिएर राखेको, त्यही भएर अलि उ छ, त्यही भएर म यसरी बिन्छु। बिन्छु भने पनि थाहा छैन होला नि, छान्छु कि राम्रो यसरी। यो चाहिँ राम्रो ल है यसरी। साथीहरू अब यसमा चाहिँ हामी यसरी पहिला आलु हाल्छौँ मुनि, यसरी आलु हाल्ने यसरी। यो चाहिँ अचारको लागि है, काप्रो भन्ने। यो चाहिँ खास गरी पहिला यस्तो सानो सानो हुँदाखेरि यति अचार आलुले पुग्ला त उमा,
हुन्छ होला, नभए गरौँ न।
अलि त त्यहाँबाट दुई तिनवटा। अनि यसलाई चाहिँ यसरी हाल्ने फेरि यसरी। यो चाहिँ खास यतिको हुँदाखेरि हामीले खाने अचार बनाएर, अनि ठुलो भएपछि फेरि गाई गोरुले खान्छ कि घाँस, काप्राको घाँस भन्ने हजुरहरूलाई याद हुनुपर्ने हो। यसरी हाल्ने, यसरी दुई तिनवटाले है, यसरी यसरी। तर अट्दैन भाइ,
आलु हाल्नु पहिला।
हाल के गर्नु। भयो, अलिअलि नुन हाल्दै यहाँ।
पानी अलिक थोरै हाल्यो कि।
ल यो चाहिँ अब सिट्टी लाउने है साथीहरू। यता बाको रेडी छ, यता सिट्टी लाउने हो। अलिअलि हाल हाल त्यो सबै भयो। ल अलिकति पानी चाहियो, अनि बसाल्ने है। यता फेरि उमाले भाङो भुट्दैछ। अनि पछि
यता भुटिसक्यो कि छिटो। यो धेरै कालो भएर।
अलिक कालो भयो।
यो अलि पतलो न भुटी। यति भुटिस्। कति हालौँ भयो भने।
तैँले भन्दैस् नि त, अघि भुटेको भन्थिस्।
भयो है।
अझै हाल, अलिकति भयो भयो। यति ढक्कन लगाएर बसालिहाल है। तितो हुन्छ उमा, त्यति कालो भएपछि त। अब यो बनाउनु भइहाल्यो। ल अब यो पाक्छ। अब यता बाँको रेडी गरौँ है त। गरौँ साथीहरू। अब बाँकोलाई चाहिँ के गर्ने भन्दाखेरि पहिला आलुलाई यसरी मिच्ने, यसरी सबैलाई मिच्ने हो कि यहाँ यसरी मिच्ने। अझ ल्यात्त भयो होला भनेर त साह्रै पो रहेछ भाइ यो आलु त। यसरी मिच्ने।
ल।
नानी भयो त्यो धेरै नभुट है। यसरी मिच्ने,
ग्यास
यसरी पनि मिच्ने, यो सबै भयो। यसरी मिच्ने। घिन नमान्नु होला, मैले साबुन पानीले हात धोएको छु अघि नै। अनि यो हेर्नुहोस्, बाँको भनेको यो हो है। अब यसलाई यसरी, यो खासमा चिलाउँछ भनेर चिरमिलो हालेको है। चिरमिलो हाल्नुको कारण भनेको ल भयो, बिन्ते भयो। साथीहरू यो मिच्दा मिच्दा चाहिँ यत्तिको भयो होइन। तपाईँहरूले कति पनि घिन नमान्नु है, बाँको भनेको बनाउने नै यसरी हो। अनि यो यत्तिको भइसकेपछि अब हामीले यसमा अलिकति तातो पानी राखेर फेरि यसलाई छानेर उता राख्ने, अनि बाँकी रहेको छोक्रालाई फेरि अझै अलिअलि मिच्ने कुरो हुन्छ। हेर्दै गर्नुहोस् है। छ्या, एउटा चाल्नुले चाल्ने जस्तो लाग्यो त।
चाल्नु त छैन। चुन्नीमा गराउने हो र?
अँ ले त, ले त सफा चुन्नी, किनभने यो बोक्राहरू पनि यिनी उसका ज्यान्टा पनि रहिगयो क्या। ले त जा चुन्नी। साथीहरू यो सबै मिचेर हातले सबै मिचेर चाहिँ यत्तिको भयो। अब यसलाई योबाट चाहिँ यस्तो उसहरू निस्किन्छ क्या, यो चाहिँ फ्याल्ने। अनि यसलाई चाहिँ अब हामी दाल जसरी नै झान्ने। बाँको भनेको यस्तो हो है। अनि यता बिन्ताले अचार बनाउनलाई तयारी भएको छ। उमाले यहाँ प्याज काटेर ठिक्क पारेकी छ साथीहरू बाँकोमा आउनलाई।
बाँकोमा हाल्न होमा। अनि यहाँ लसुन चाहिँ पिस्ने होला। लसुन यति छ, प्याज यति छ। अब बाँको कस्तो हुन्छ हेरौँ है त अन्तिममा। अचारको लागि सिट्टी लागेको आलु र काप्रो चाहिँ उमाले यसरी झिक्दैछ साथीहरू। अब यो काप्रोलाई फेरि कसरी अचार बन्छ एकछिनमा देखाउँछौँ है। साथीहरू मैले तेल हालिसकेपछि के के आउँछ हाल्छु भनेर देखाउनु पर्ला भनेको म्याक्कै बिर्सेछु। मैले तेल हालेर मेथी फुराएँ, कालो कालो देख्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ प्याज हालेँ, प्याज पाक्दैछ। प्याजलाई अलि रातो भएपछि चाहिँ म टमाटर हाल्छु, त्यस पछाडि जिरा हाल्छु र बाँको हाल्छु। हेर्दै गर्नु होला है साथीहरू। अब चाहिँ यो उसमा प्याज रातो भइसक्यो।
प्याज रातो भइसक्यो छिटो लास्टै जङ्गल।
अब के हुने, जिरा हालेँ मैले। जिरालाई एकछिन यत्तिकै भएपछि जिरा अलिअलि भयो। अब यसपछि चाहिँ म यसरी टमाटर हाल्छु।
बेसार पनि हाल्नु।
अहिले हाल्ने हो। यसरी हालेर टमाटर पनि हालेँ। अब यसमा थोरै नुन हाल्छु है साथीहरू, पर्खिनु है।
काप्रो घरबाट ल्यायो। बुवाले ल्याउनु भयो।
बुवाले ल्याइदिनु भयो मलाई।
आमाले ल्याइदिनु। अन्त काप्रोको अचार खायो नि भने आमालाई आज ल्याउनु भएको बुवाले भन्नुहुन्थ्यो। काप्रो ल्याइदिनु होला नि ठिकै छ बिचरा बुवाले।
सायद यसमा चाहिँ जति बेसार हाले पनि बेसार लाग्दैन है साथीहरू। बाँकोमा चाहिँ बेसार हाले पनि नहाले जस्तै हुन्छ, तर पनि हामी हाल्न चाहिँ हाल्छौँ, किनभने बाँको भनेको त घाँस जस्तै हो नि त, चिर्मिलो नेपाली त। अलिअलि यसलाई चाहिँ अब एकछिन छोप्ने है।
यता हाम्रो केजिताले सबै रेडी बनाइसक्यो।
रोप्ने पिसेर भाग्ने।
यो खुर्सानी पनि पिसिन्न भनेर हामीले यस्तो खराएका छन्। अनि यता अब यो काप्रोको लागि नुन छ, काप्रो, यता आलु, यता निचारिसकेको बाको सबै रेडी छ। मात्रै पाक्न पर्यो।
साथीहरू यहाँ मैले यसरी छोपिदिएको छु, यो रेडी छ। अब यो चाहिँ यहाँ हाल्ने हो है, यहाँ हाल्ने, योलाई यसमा हाल्ने हो। होमा यहाँ आऊ त। ल एकैछिन है। अब यसलाई चाहिँ स्वाट्टै हाल्ने साथीहरू, यसलाई चाहिँ यसरी हाल्ने है।
ए अटार्नु क्या
अघि नै हाल
ए हातको दुखाइ।
यसरी हालेँ। अब यसलाई फेरि पानी हालेर हालौँला। यसरी चाहिँ आजको बाँको तयारी हुन्छ साथीहरू। यो चाहिँ भयो है।
अब यसमा पानी हाल्ने, उमालेर अनि धनियाँ हाल्ने, बास। नुन हाल्यो।
एकछिनमा म देखाउँछु फेरि। यो कपाल बनाइदिन्छु नि यिनीहरूको। यिनीहरूले आलु फोक्न लाए है साथीहरू, हेर्नुहोस्। यहाँ जिरा र ऊ तयारी, अरे के अरे भाँगो र ऊ तयारी छ।
जिरा
भाँगो त सिङ्गलै डल्ला डेली देख्छु त के हो खास कुरो। काप्रा एउटा आलु कसले पोख्यो?
मै
ए ल ल साथीहरू, फाइनली हाम्रो बाँकोको तरकारी यस्तो भयो। एकदमै पहेँलो, एकदमै मिठो, एकदमै राम्रो भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो भएको छ है।
के निर्वाचन लगायो
खै त होला,
यो मेरो हजुरमा होइन र।
खै त म थाहा भएन।
चल्यो बेला हिजो बनाएको नि अचार त।
यी दुईटी लागेर अचार बनाउँदैछन् साथीहरू। यहाँ पुरै गरेर कहिले के गरे हन्, कहिले के गरे हन्। निचारेर सकेछ। ल
यति हो र अचार?
कति हो त? काप्रा सबै गरेर हेर्नुहोस् त। काप्रा सबै निचारियो?
यति है।
ए के अर्कै हो नि।
अन्त हिजो त अन्त धेरै भयो।
नङबाट छिरफेर भयो क्या तेल त।
तातो भयो कि एकछिन त्यो।
एकछिन नगर नि त सेलाइस गराउले।
होइन, यो तातो तातोमा बनाउन हाल्दैन।
फेरि तेल तैँले भागो लास्टै मोटै मोटो पिस रहेछ। धेरै भयो किनभने
बाङ्गो त धेरै धेरै नै भयो, तर दिदीले धेरै हाल्नु भन्नुभएको थियो नि त। बरु खुर्सानी चाहिँ कम हुन्छ, खुर्सानी र तेल पनि कम भयो जस्तो लाग्यो।
तेल कम मासु लाग्यो नि।
अँ।
तेल त यस्तै हो, धेरै हालेपछि कस्तो अर्कै हुन्छ तरकारी जस्तो। हामीले चाहिँ साथीहरू हिजो पनि बनाएको थियो नि त अचार, अनि त्यही बचेको काप्रो पनि आज बनाएर
नै जुठो लाग्यो।
नखबाउने हातले नै गर।
भफाउँछ नि एकचोटि उस्तोमा निशान दाईको त्यहाँ बिहामा गएको बेला मेरो हात भफाएर यस्तो त अलिअलि पर्छ नि त।
हुन्छ। निशान दाइको बिहामा होइन, निशान दाइको मामाको हो।
ए अँ, त्यही त। नुन पनि हाल्दैन हामीले त।
अनि त्यो पिरोले भब्बाउँछ भनेर के गरेर
अनि थोरै त हालेँ अनि नुन। अहिले त घाम लाग्यो भने मिचिसकेपछि।
अनि तिनले हालेको थियो यसो यसो गर्न, तपाईँको जस्तै सेम भोइस होइन जानुभयो
अनि पोल्दैन कि है।
भयो मा भयो, अहिले तेरो हात दुख्छ, अरे पोल्छ, भयो।
रहेछ भनेर।
भयो नि मिठा?
हुन्छ।
यता जोडेर हाम्रो आज भ्लगमा चालु छ, यहाँ कसरी पोल्दैछन्, कहिले दिदीले के मिच्ने, कहिले बहिनीले भन्नु।
होइन, यो मिच्ने यस्तै गरेर हो।
सोल्टना के छ खबर, सन्चै हुनुहुन्छ?
हजुरहरूले घिन नमान्नु होला है, यो चाहिँ यस्तै गरेर मिच्छन् के है।
मलाई यसको स्वादै आउँदैन है।
ल अब भात हालिहालौँ है।
ल भात हाल्नु।
नेपालीहरू त हातले मिच्नुपर्छ
भात मलाई पनि दिनुहुन्छ अन्त।
ए
सोल्टना।
ल भयो है यो।
ल त्यही हातले हाल के सबैलाई।
धेरै नुन मलाई
म हात धुउँ।
ए
तिम्रो तपाईँलाई बाटा चाहिँ लगिदिउँला।
चारुन थाल्छन् पक्कै पनि मैले हात धुनु।
हाल्छन्, पक्कै हात धुनु।
हामीले ल्याउने अचारको लुक यस्तो थियो।
ल है म खाएँ है।
मेरो रुमको यो कति ठुलो छ नि, यो किचन एट्याच हुन्छ नि, त्यो त्यहाँबाट यहाँसम्म खलक्कै।
राम्रो हो नि सामानहरू सेटअप गर्न।
त्यो त ठुलो, लास्टै ठुलो।
सुन्न लैजानु एउटा छैन भन्नुहुन्थ्यो नि।
यसैमा हाले पाएको नि।
अहिलेसम्म र
त्यसोमा नै त्यो तरकारी हो कि बाँकोको?
ए।
दाल बनाएको थियो क्या?
दाल होइन र यो त।
बाको अहिलेसम्म खानु थालेन।
अँ,
अरे क्या।
नाम चाहिँ सुनेको थिएँ बाँको यो।